एउटा बाबु र छोरीको बिचको सम्बन्ध, एउटा परिवारभित्र एकले अर्कालाई गर्नुपर्ने, बच्चाको भावना बुझ्नुपर्ने कुरा जुन इमोसनल कुरा छ त्यो साह्रै नै उत्कृष्ट छ।
कतिवटा इमोसनल ठाउँहरूमा मेरो आँखा एकदम रसाइरहेको थियो र एकदमै इमोसनल फिल भयो।
हामीले चलचित्रमा जुन कुराहरू उठाएका छौँ, गरिबी, अभाव, त्यो अपनत्व, त्यो कोही बेसहारा छ भने त्यो सहारा हुनुपर्छ भन्ने जुन सन्देश देखाएको छ यो फिल्मले, रङ्गीले चाहिँ एकदमै मन छुन्छ।
रंगी फिल्म हेरेर यतिको रोएको म धेरै पछि हो। सबैभन्दा इमोसनल पार्ट यो जुन बाउ छोरीको एउटा लभ स्टोरी जुन देखाइएको छ होइन, जोसुकै पनि सन्तानको पिताहरू अथवा माताहरू होइन, बाबुआमाहरू यो फिल्म हेऱ्यो भने होइन अलिकति मुटु कलेजो नै बाहिर आउला जस्तो बनाइदिँदो रहेछ क्या। हाम्रो सलोनले चाहिँ यो फिल्मबाट होइन यदि धाँधली भएन भने होइन यो वर्षको उत्कृष्ट अभिनेता सलोन बस्नेत कन्फर्मै जस्तो लागिरहेछ मलाई।
मुभी बनाउन साह्रै गाह्रो काम रहेछ। फिल्म हेरेर भन्दा पनि त्यो फिल्म सके पछाडि चाहिँ एउटा थकानमा दुई चार थोपा आँसु चाहिँ झरे है। यहाँनिर चलचित्र बनाउन मात्र सजिलो छैन रहेछ, चलचित्र प्रमोसन गरेर मात्र नि नहुँदो रहेछ, प्रदर्शनमा पनि त्यत्तिकै गाह्रो चाहिँ हुने रहेछ।
चलचित्र रंगी एउटा जुन विषयवस्तु उठाएको छ एकदमै सान्दर्भिक, समय सापेक्ष र सन्देशमूलक चलचित्र लाग्यो र यसले एउटा बाबु र छोरीको बिचको सम्बन्ध, एउटा परिवारभित्र एकले अर्कालाई गर्नुपर्ने, बच्चाको भावना बुझ्नुपर्ने कुरा जुन इमोसनल कुरा छ त्यो साह्रै नै उत्कृष्ट छ। अभिनयको हकमा सलोन एकदम परिपक्व कलाकारै भइहाल्नुभयो। अब बच्चीको एकदमै राम्रो छ। नवनायिका नम्रता श्रेष्ठलाई पनि इन्डस्ट्रीमा स्वागत छ, राम्रो काम गर्नुभएको छ। गीत सङ्गीत पनि राम्रो छ। समष्टिमा चलचित्रकै समरी एकदमै राम्रो छ, समय सापेक्ष छ र इमोसनली भरिएको चलचित्र छ। मानवीय संवेदनाको कुरा छ, बच्चाको भावनाको कुरा छ। म चाहन्छु यो चलचित्रले दर्शकको अवश्य पनि मन जित्नेछ र मेरो सफलताको लागि मेरो शुभकामना है।
अब यो चाहिँ अब एउटा छोराछोरीहरूलाई बाबुआमाले प्यारेन्ट्सले कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरा पनि एउटा सन्देश छ भने म त यो सुटिङको क्रममै म त एकदमै भावुक हुन्थेँ। धेरै ठाउँमा रुनुपर्ने अवस्था ल्याउँछ। अब सुरु सुरुमा बिचबिचमा रुने मान्छेले मन थाम्यो भने पनि अन्तिममा चाहिँ आफूले मन थाम्न धेरैलाई गाह्रो नै पर्ने खालको छ। अब मुख्य कुरा भनेको प्यारेन्ट्सले आफ्नो बालबच्चाहरूलाई कसरी हुर्काउनुपर्छ भन्ने एउटा सन्देश छ। मेन कुरा बाबुआमाले अलिकति ख्याल गरेन भने बच्चाहरूलाई कस्तो असर पर्न सक्छ भन्ने पनि छ। त्यसले गर्दाखेरि धेरै प्यारेन्ट्सहरूले चाहिँ यो चलचित्रलाई हेरेर यसको भनौँ न के भन्छ यसलाई सदुपयोग गर्नु पर्यो, आफ्नो बच्चाहरूलाई कसरी उ गर्ने भन्ने कुरा। अब अभिनयको हिसाबले त अब सलोन त हामीले बच्चादेखि हेरिरहेको, अहिले नायक भइसक्दा पनि उहाँले यति भावुक बनाइदिनुहुन्छ कि नायक उहाँको त कुरै नगर्नु। अब त्यसपछि अब हाम्रो बच्चीले त रुवाइहाल्छन् झन्। राम्रै छ, राम्रै लाग्यो मलाई।
मलाई पनि एकदमै ब्युटिफुल, एकदमै हार्ट टचिङ, एकदम इमोसनल, एकदम वन्डरफुल मुभी लाग्यो। मेरो साथीहरू सलोन बस्नेत, सुरेश न्यौपाने र नम्रता श्रेष्ठ प्लस आयुषी सबैले एकदम राम्रो अभिनय गर्नुभएको छ। अब सबैजना एकदमै परिपक्वै हुनुहुन्छ र फिल्म हेर्दा हेर्दै कतिवटा इमोसनल ठाउँहरूमा मेरो आँखा एकदम रसाइरहेको थियो र एकदमै इमोसनल फिल भयो। So all the very best to Rangi team. अनि हजुर, thank you. होइन, सबै राम्रो लाग्यो मलाई त। सबै सिन्सहरू एकदमै टचिङ थियो, एकदमै ब्युटिफुली प्रेजेन्टेड, एकदमै इमोसनल अनि जस दर्शकहरूलाई एकदमै हार्टमा एकदमै टच गर्छ यो मुभीले जस्तो लाग्छ मलाई। किनभने धेरैको धेरै अब एउटा परिवारको एउटा बुबा र छोरीको कथा देखाइनु भएको छ। सो एकदमै सबैलाई एकदमै मन छुवाउँछ जस्तो लाग्छ मलाई। त्यही भएर सबै पार्ट राम्रो लाग्यो मलाई।
हामीले चलचित्रमा जुन कुराहरू उठाएका छौँ, गरिबी, अभाव, त्यो अपनत्व, त्यो कोही बेसहारा छ भने त्यो सहारा हुनुपर्छ भन्ने जुन सन्देश देखाएको छ यो फिल्मले, रङ्गीले चाहिँ एकदमै मन छुन्छ। सानो बच्चीले एकदमै एकदमै यस्तो राम्रो एक्टिङ गरेको छ आयुषीले र सलोनले। मलाई कस्तो लाग्यो भने एउटा पोख्त कलाकारको एउटा बाउ भइसकेपछिको गर्ने जुन एक्ट छ सलोनको, A1 गर्नुभएको छ। अब नम्रताले राम्रो गर्नुभएको छ, जति रोल पाउनु भएको छ उहाँले राम्रो गर्नुभएको छ। अनि फिल्ममा उठाएको विषयवस्तु चाहिँ वास्तवमा भन्यो भने एक्लो बाउ एक्लो आमाले सन्तान स्याहार्न गाह्रै हुँदो रहेछ, त्यो खालको पनि देखाउनु भएको छ। र त्यस्तो मान्छेलाई चाहिँ हामीले मनदेखि नै सहयोग गर्नुपर्छ भन्ने खालको पनि एउटा लेसन छ। कोही पनि मान्छे बेसहारा छ भने तपाईँहरू त्यसको सहारा भनिदिनुहोस्, त्यो पनि लेसन छ यसमा। Thank you. Bye. दुई तिन ठाउँमा चाहिँ अलिकति गाह्रै बनायो, यो अर्थमा कि हामीलाई पनि आमाले चाँडै छोडेर जानुभयो अनि बुवाले नै हुर्काउनु भएको हो। अनि कुन कति कतिखेर मेरो बुवा सम्झिरहेको थिएँ, कतिखेर आमा सम्झिरहेको थिएँ, यस्तो खालको फिल बनायो मलाई पनि, अनि रुवायो, गाह्रो पनि बनायो, ओहो यस्तो पनि हुँदो रहेछ। तर सबै बच्चाहरूले हेर्नुपर्ने चलचित्र बनेको छ यो। प्यारेन्ट्सले त अब हेरि नै हाल्नुहुन्छ होइन, तर एकदमै पोख्त प्यारेन्ट्सको रूपमा अभिनय गर्नुभएको छ सलोनजीले, उहाँलाई धेरै धेरै बधाई, इन्टायर टिमलाई बधाई, डाइरेक्टरलाई बधाई, सबैलाई बधाई।
म एकदमै एकदमै बवाल लाग्यो होइन। रंगी फिल्म हेरेर यतिको रोएको म धेरै पछि हो। एकदमै फेरि एक ठाउँमा, दुई ठाउँमा, तिन ठाउँमा, चार ठाउँमा होइन कि होइन, पटक पटक ठाउँ ठाउँमा यति रुवायो कि होइन रंगी फिल्मले होइन। म हलबाट बाहिर निस्किने नि लगभग लगभग 10-15 मिनट नै लागेको थियो होइन। एकदमै मजा लाग्यो फिल्म होइन। यतिको राम्रो फिल्म बनाएकोमा होइन म हाम्रो सलोन बस्नेतलाई एकदमै धन्यवाद दिन चाहन्छु, हाम्रो निर्देशक सुरेशलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु र रङ्गीको जति पनि टिमहरू हुनुहुन्छ होइन उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु होइन। सम्पूर्ण कलाकारहरूले एकदमै राम्रो अभिनय गर्नुभएको रहेछ। यसको ब्याकग्राउन्ड म्युजिक, यसको हरेक चिज क्या, गीत सङ्गीत, नृत्य निर्देशन, हरेक पाटो एकदमै उत्कृष्ट लाग्यो मलाई चाहिँ। अरू हजुर सबैभन्दा इमोसनल पार्ट यो जुन बाउ छोरीको एउटा लभ स्टोरी जुन देखाइएको छ होइन, जोसुकै पनि सन्तानको पिताहरू अथवा माताहरू होइन, बाबुआमाहरू यो फिल्म हेऱ्यो भने होइन अलिकति मुटु कलेजो नै बाहिर आउला जस्तो बनाइदिँदो रहेछ क्या। र यो फिल्म बच्चाहरूलाई नै यतिकै मनपर्छ र बाबुआमालाई नै यतिकै मनपर्छ होइन। साह्रै नै एकदमै उत्कृष्ट फिल्म बनाएको रहेछ होइन। मैले त अहिले अरू इन्टरभ्यूमा पनि भनेँ होइन, हाम्रो सलोनले चाहिँ यो फिल्मबाट होइन यदि धाँधली भएन भने होइन यो वर्षको उत्कृष्ट अभिनेता सलोन बस्नेत कन्फर्मै जस्तो लागिरहेछ मलाई। र नायिकाको रूपमा होइन हाम्रो जुन बाल कलाकार हुनुहुन्छ आयुषी ढकाल होइन, बाल कलाकार भनेर एवार्ड दिएर झारा नटारौँ होइन, यो फिल्ममा आयुषी ढकालले यति राम्रो अभिनय गर्नुभएको रहेछ कि होइन यो वर्षको बेस्ट एक्ट्रेसको एवार्ड नै हाम्रो आयुषी ढकालले डिजर्भ गर्छ। त्यसरी नम्रता श्रेष्ठ पनि एकदमै राम्रो लाग्यो। अब दिलीप रायमाझी त होइन अलराउन्डर एक्टर, मल्टी ट्यालेन्टेड होइन, उहाँको काम पनि एकदमै उत्कृष्ट होइन, सबै उत्कृष्ट लाग्यो मलाई चाहिँ।
जस्तै फिल्म 2 गते चल्दैछ, जति पनि हेर्ने श्रोताहरूले के भन्न चाहनुहुन्छ?
राम्रो फिल्म होइन, एउटा पारिवारिक फिल्म हेर्न चाहनुहुन्छ भने होइन अब यही पर्सि फागुन 2 गतेबाट रङ्गी आउँदैछ होइन, हेर्नु होला। सबले कोहीले कमेडीले हानिरहेको हुन्छ फिल्ममा, कोहीले एक्सनले हानिरहेको हुन्छ होइन। यो फिल्ममा चाहिँ होइन एकदमै जुन सेन्टिमेन्टले हानेको छ नि त्यो नै सबैभन्दा उत्कृष्ट हो क्या। अलिकति कमजोर मुटु हुने अथवा एकदमै त्यो कमजोर मन हुने मान्छे त यो फिल्ममा रोएर मुर्छै पर्न नै बेर लाउँदैन क्या, मलाई त्यस्तो लागिरहेको छ यो फिल्ममा चाहिँ।
हजुर, मुभी बनाउन साह्रै गाह्रो काम रहेछ। यो यात्रा अलिक गाह्रै यात्रा थियो होइन, लड्दै पढ्दै जे होस् यहाँसम्म आइपुगेँ। आज तपाईँहरू सबैजनालाई सिनेमा देखाउने यहाँसम्म आइपुग्न सकेँ, जे होस् I'm really happy. तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो फर्स्ट अफ अल? हजुर, सेकेन्ड पार्ट मैले सोचेको चाहिँ छैन, तर त्यही हो, जे होस् it was not easy यहाँसम्म आइपुग्नलाई जे होस्।
तर फिल्म त लास्टै इमोसनल छ।
हजुर, यो मैले खास रङ्गी चाहिँ यो हरेक घरको कथा हो जस्तो लाग्छ क्या मलाई चाहिँ। अब अहिले त तपाईँहरूले पनि हेर्नुभयो होइन, यो हरेक घरमा घटिरहेको चिज, हरेक एउटा middle class, lower middle class जसरी यो सोसाइटीमा डिभिजन भएको छ होइन, त्यो डिभिजनमा चाहिँ सबैको घरमा आउने चिजहरू मैले एउटा सानो कथालाई मात्र उठाएको हो होइन, तर त्यो एउटा सानो कथाभित्र त्यो धेरै त्यो इमोसन्सहरू, धेरै चिजहरू लुकेको छ जस्तो लाग्छ क्या। मैले त्यही प्रस्तुत गर्न खोजेको छु। सबैजनाले आफ्नो घरको कथा भनेर बुझ्नुहोस् भनेर चाहेको छु। अब यहाँसम्मको यात्रा त मैले गरिहालेँ, अब सबै दर्शकलाई सुम्पेको छु होइन। अझ पनि गाह्रो चिजहरू भइरहेका छन्, अझ पनि मलाई सजिलो भइसकेको छैन होइन।
तर स्टिल अब चाहिँ अडियन्सले नै मलाई जज गरिदिनुहोस् भनेर चाहन्छु, अरू कसैले भन्दा पनि। अनि दर्शकले नै म मेरो र रङ्गीको भविष्य निर्धारण गरिदिनुहोस् भन्ने आशा गर्छु।
जस्तै तपाईँको आँखा हेर्दा चाहिँ सबभन्दा बढी हजुर नै आफ्नै फिल्ममा धेरै रुनु भएको जस्तो देखिन्छ, के हो दाइ?
म फिल्म हेरेर भन्दा पनि त्यो फिल्म सके पछाडि चाहिँ एउटा थकानमा दुई चार थोपा आँसु चाहिँ झरे है, नझरेको होइन, मेरो छोरी र म सँगै बसेर रोयौँ है एकछिन। अनि we are tired नि त अलिअलि होइन, तर जे होस् त्यति हो। जे होस् सिनेमा त अब यो मेरो त धेरै 12-15 चोटि भइसक्यो हेरेको, छोरीले चाहिँ आजै हेरेको।
नानीलाई कस्तो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो मलाई, एकदम मजा लाग्यो हेर्न पनि।
अलिक ठुलो छ है। जस्तै जति पनि हेर्न आउनु भएको छ नि, तिमीलाई के प्रतिक्रिया दिइरहनु भएको छ?
सबैजनाले के भन्नुभयो तिमीलाई?
कङ्ग्रेचुलेसन सबैजनाले भन्नुभयो, एकदम माया सपोर्ट गरिदिनु भयो सबैजनाले।
अनि दाइ कस्तो महसुस भइरहेछ आज?
मलाई महसुस त अब त्यही हो, रमाइलो अब भनौँ न, एउटा काम देखाउन पाइयो आफूले फेरि एउटा डिफ्रेन्ट अब क्यारेक्टरमा होइन।
अलि लाउड जानु पर
अनि अब सलोन दासँग त अब योभन्दा अगाडि पनि एक दुईवटा कामहरू मैले गरिसकेँ र सुरुवात दिनदेखि नै सलोन दाईले एकदम मलाई सपोर्ट गर्ने, एकदम पुस गर्ने गरेकोले चाहिँ म एकदम खुसी छु। सलोन दाईसँग सधैँ इजी र यो कामहरू तपाईँहरूलाई देखाउन पाउँदाखेरि एकदम खुसी छु।
जति पनि आज हेर्न आउनुभएको छ नि कलाकारहरू, कस्तो रेस्पोन्स आइरहेको?
रेस्पोन्स अब सबैले एकदम दामी छ है, दामी राम्रो गर्यो होइन, मलाई के अरे एउटा अर्डर छ है अहिले ल्याइदिनु ल भनेर त्यस्तो भने।
अनि अन्तिममा तपाईँहरू जति पनि दर्शकहरू हुनुहुन्छ के भन्न चाहनुहुन्छ दर्शकहरू?
के भन्ने छोरी?
Thank you so much सबैजनालाई, thank you so much for supporting our movie Rangi. हजुरहरूलाई धेरै माया सबैजनालाई। अनि।
दाइ के भन्न चाहनुहुन्छ अन्तिममा?
अब सिनेमा यहाँसम्म लिएर आएँ, अब बुकिङहरू पनि सुरु भइसकेका छन् होइन। अलिअलि कस्तो गाह्रो हुँदो रहेछ होइन, अब नयाँ मेकर भएर अगाडि बढ्दाखेरि अलिकति छुट्याइएका चिज जस्तो छुट्याइएको जस्तो फिल पनि हुँदो रहेछ होइन। यहाँनिर चलचित्र बनाउन मात्र सजिलो छैन रहेछ, चलचित्र प्रमोसन गरेर मात्र नि नहुँदो रहेछ, प्रदर्शनमा पनि त्यत्तिकै गाह्रो चाहिँ हुने रहेछ। अनि जे होस् नेपाललाई रङ्गीको गुन्जमान बनाउन चाहिँ सकेको छु मैले। आज सबैतिर रङ्गीको गीतहरू, ट्रेलरका डायलगहरू सुनिरहेको छु, त्यो देख्दाखेरि धेरै खुसी लागिरहेको छ। अब त्यसरी नै मलाई अगाडि साथ दिनुपर्ने हातहरूले पनि त्यसरी नै साथ दिनुहुन्छ होला भनेर अपेक्षा चाहिँ गरेको छु। दर्शकले त साथ दिनुहुन्छ होला, तर दर्शकले मलाई साथ दिने बाटो पनि खुल्छ होला जस्तो लाग्छ, आशा गरेको छु। So let's hope for the best. एउटा स्वच्छ सिनेमा बनाउने प्रयास गरेको छु। अब सबैजनाले एकदमै साथ पनि दिनुभएको छ। I hope everything will be fine, everything will do good, किनभने मेरो धेरै इमोसनहरू जोडिया छ रङ्गीसँग, अनि सहजै अगाडि बढ्न सकौँ, त्यही हो।